धापे नौबिसे जाने बाटोको यो सीतापाइलाको वैकल्पिक मार्ग। आजको हाम्रो यात्रा क्रसढुङ्गा गोलढुङ्गादेखि भीमढुङ्गासम्म हेर्दै गर्नुहोला। आजको हाम्रो लङ मार्च पास। आज ठुलो एकादशी, चार नारायण दर्शन, तर आज हामी पाँचौँ नारायण दर्शनको क्रममा जाँदैछौँ। भीमढुङ्गाबाट पनि छिमेकी जिल्ला धादिङमा रहेको भिर नारायणको दर्शनतर्फ। शरणपुर कुलेडिया ढिस्कुडो सीतापाइला नागार्जुन नगरपालिका 4। आज हामी सीतापाइलाबाट सिधा पश्चिमतर्फ लागिरहेका छौँ। गणेश भगवान की जय। सीतापाइला मन्दिर चोक, कारखाना चोक र सीतापाइलाबाट आउँदा हामी यहाँ सीतापाइला मन्दिर दर्शन गर्न सक्नेछौँ। कार्की नागार्जुन नगरपालिकाको प्रवेश बिन्दुमा रहेको सीतापाइला, यही हो सीताको पाइला। थापा चोक, जहाँबाट आदेश्वर महादेव, व्हाइट गुम्बा र इचङ्गु नारायण मन्दिर जान सक्छौँ हामी। अहिले हामी थापा चोक आइपुगेका छौँ। आजको हाम्रो यात्रा काठमाडौँबाट पश्चिमतिर नागार्जुन नगरपालिका Harisiddhi. Welcome to Sankata Homes. Nagarjuna नगरपालिका अस्पताल, नागार्जुन नगरपालिका पछाडि नै रहेको छ हरिसिद्धि मन्दिर। यसै हरिसिद्धि मन्दिरलाई ललितपुरको हरिसिद्धि मन्दिरको मूल मन्दिर पनि भन्ने गरिन्छ। यहाँ वर्षको एकचोटि हरिसिद्धिबाट जल्मीहरू पूजाको लागि आउने गरिन्छ। फेकवाद्य भन्नाले अर्थात् वायुलाई छेक्ने देवता, त्यसैको नामबाट अहिले यस स्थानको नाम फस्कु रहन गएको भन्ने गरिन्छ। फेकवाद्यको नामबाटै अपभ्रंश भएर फस्कु भएको भन्ने छ। हरिसिद्धि फस्कुमा रहेको अर्को एउटा सिद्धिविनायक मन्दिर फस्कु कार्की गाउँ, जहाँ जात्रा त्यहाँको मठ मन्दिरको यात्रा। अहिले हामी नागार्जुन नगरपालिकाको फस्कुमा अवस्थित विनायक मन्दिर दर्शनको क्रममा रहेका छौँ। श्वेत विनायक मन्दिर यहाँ पनि रहेको छ। यहाँ चाहिँ अरू विविध बिहानको 6:30 भइसक्यो यार। अब हामी रामकोटको गाडी, भीमढुङ्गा रामकोटको गाडी चलिरहेको छ। के गर्ने, पानी रोकिन्न। यहाँ आज नारायण पूजा भइसकेको छ। चार नारायणमध्ये एक फस्कु नारायण, फस्कु चोक। यहाँ सिधा गोलढुङ्गा भीमढुङ्गा स्विजरल्यान्ड पार्क जाने बाटो। अब हामी डाँडा पौवा प्रवेश गरिरहेका छौँ। काठमाडौँबाट पश्चिम एउटा नेवा बस्ती हो डाँडा पौवा। रामकोट डाँडा पौवा यहीँबाट सुरु भएको छ। जहाँ नेवा त्यहाँ मठ मन्दिर भन्ने नारा हामी देख्न सक्छौँ रामकोटको।
डाँडा पौवा प्रवेश बिन्दुमै रहेको छ अनेक मठ मन्दिरहरू। डाँडा पौवाको सम्भवतः पुरानो घरहरूको छचलको यी घरहरूले दिन्छ। पुरानो जमानाको घर यसरी कवलयुक्त हुन्थ्यो। सटर आउनुभन्दा पहिलेको कवल मठ मन्दिर रहेको छ बाटो। यहाँबाट अब हामी सिधा ऊ पर हो बद्रीनाथ धाम, रामकोटको महाकाल मन्दिर। महाकाल मन्दिर रामकोटमा पनि रहेको छ। महाकाल मन्दिर रामकोट डाँडा पौवा विशाल छ। रामकोट महाकाल मन्दिर। नेपाल विद्युत प्राधिकरण कुलेश्वर वितरण केन्द्र रामकोट नो लाइट। शान्तिनगर चौतारी, चौतारो, शान्तिनगर चौतारो रामकोट। अहिले हामी भीमढुङ्गा प्रवेश गरेका छौँ, जहाँबाट धार्के 17 किलोमिटरको दूरीमा छ भने bus park 1 kilometre, Nagarjuna 8 Bhimdhunga, Switzerland park highway, Badrinarayan Dham highway जाने बाटो। तर अब हामी पैदल बाटो हिँड्छौँ, सर्टकट बाटो भीमढुङ्गा बस पार्क। हामी बस पार्क ठिक 7 बजे, ठिक 7 बजे गोलढुङ्गाको भीमढुङ्गाको बस पार्कमा छौँ। अहिले हामी भीमढुङ्गाबाट पनि माथि नर्सरी भन्ज्याङ वरिपरि आइपुगेका छौँ। नर्सरी भन्ज्याङ नजिक नजिक छौँ अहिले हामी। अविरल वर्षा, तर पनि हाम्रो यात्रा जारी। यहाँबाट नर्सरी भन्ज्याङ अझै 1 किलोमिटर टाढा रहेको।
नागार्जुन नगरपालिका वडा नम्बर 8 भीमढुङ्गा आयोजनामा हरिबोधिनी एकादशीको अवसरमा स्थानीय धार्मिक मेला प्रवर्धन। भीमढुङ्गा बस पार्कदेखि भिर नारायणसम्मको धार्मिक पदयात्राको शुभारम्भ बिन्दु भीमढुङ्गा बस पार्क। दाइ, आज हामी कहाँ जान लाग्छौँ?
आज हामी भिरको नारायण थान जान लाग्यो। चार नारायण भन्छन्, चार नारायण मध्येकै एक
हजुर, यो चार नारायणमै पर्छ।
चार नारायण मध्येकै एक नारायण उहाँ पनि हो।
हजुर, अनि दाइ के नाम पर्यो होला?
अब चाहिँ नि मेरो कुमाले तामाङ, मेरो
हजुर, यहाँ नागार्जुन नगरपालिका 8को स्थानीयवासी हुनुहुन्छ।
8 परे। हजुर हजुर
आज हामी सहयात्रामा छौँ, हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर।
हजुर
आज हामी चार नारायणमा पृथक नारायण दर्शनको क्रममा सम्भवतः धेरै दर्शनार्थीहरू नपुगेको स्थान हामी जाँदैछौँ।
हजुर
ल हेर्दै गर्नुहोला। अहिले हामी नाम्तु धारा नागार्जुन 8 भीमढुङ्गा आइपुग्यौँ। र यो धाराको स्रोत कहाँबाट पानी आइरहेछ? यहीँ उम्रेको। त्यो त दाइलाई भेट्न ढिलो भयो नि, नत्र हामी अहिलेसम्म नारा।
भयो नि।
र यो के धारा भन्नुभयो?
नाम्टु डाँडा।
नाम्तु धारा भन्नाले खै भयो?
यो धाराको नाम नाम्टु धारा भन्छ।
त्यसको अर्थ तामाङमा के लाग्छ?
अर्थ भन्नाले यो ठाउँको नाम नाम्टु भन्छ। अब मलाई पनि खास अब
ए, नाम चाहिँ नाम्दो धारा।
नाम्टु धारा।
सामाजिक सञ्जालमा समावेश नभएको एक स्थान हामी जाँदैछौँ। आज हामी भिरनारायण जाँदैछौँ, भिरको नारायण। त अलि यताबाट आउनु, यहाँ माथिबाट बसहरू चल्ने गर्छ, तर हामी आज बस यात्रामा छैनौँ, पैदल यात्रामा छौँ, पदयात्रामा छौँ, धार्मिक यात्रामा छौँ।
मोटरसाइकलहरू सबै यहाँ यहाँ एकचोटि अजय सरलाई जानकारी गराएर उयो गर्छु है त।
ल जानकारी दिनु ल। अहिले हामी बद्रीनारायण धाम जाने प्रवेशद्वारमा पुगेका छौँ।
अजय सरलाई एकचोटि जानकारी गराएर
ल एकचोटि जानकारी दिनु, हामी बिस्तारै लाग्दै गरौँ। अब हामी घुम्तीबाट अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रा एउटा नयाँ गन्तव्यतर्फ, भिरको नारायण, भीमढुङ्गाभन्दा माथि। यहाँबाट बद्रीनारायण धाम जाने प्रवेशद्वार हो यो। हालै नवनिर्मित नागार्जुन नगरपालिकाको एउटा अर्को गन्तव्य बद्रीनारायण धाम। तर आज हामी बद्रीनारायण धाम जाँदैनौँ, आज हामी अर्कै नयाँ गन्तव्यतर्फ जाँदैछौँ।
भन्ज्याङ चोक
हजुर, दिव्येश्वर धाम पुगेको छैन, त्यो दिव्येश्वर धाम पनि हे। अहिले हामी काठमाडौँ उपत्यकाको पश्चिमी नाकासम्म आइपुगिरहेका छौँ। यहाँबाट यस स्थानलाई नर्सरी भन्ज्याङ भन्ने गरिन्छ। काठमाडौँ उपत्यकाको 4 भन्ज्याङमध्ये एक भन्ज्याङ यसलाई पनि लिने गरिन्छ र यहाँ नवनिर्मित एउटा दिव्येश्वरी धाम पनि रहेको छ, निर्माण भइसक्यो।
निर्माण भइसक्यो,
यो बद्रीनाथ धामबाट करिब 10-15 मिनट यो नर्सरी भन्ज्याङको चोकैमा रहेको छ। ल अब हामी कता लाग्छौँ?
अब हामी यता दायाँ
दायाँ बायाँ यता गयो भने यस्तो होइन, यो पिपला मोड धादिङ।
यो मजुवा पुग्छ, मजुवा झ्याङलेटी पुग्छ।
हजुर ल हाम्रो सहयात्रा जारी छ। हाम्रो दाईहरूको सहयोगमा आज हामी एउटा नयाँ गन्तव्य पुग्न।
नामै भन्नुपर्ने भन्ने न कुमारले दाई हरे राम भाइको सहयोगमा भनेर लगाइदिनु न।
ल हुन्छ हुन्छ। अब यहाँबाट हामी कति हिँड्छौँ?
अब करिब करिब 0.75 घन्टै भनौँ न।
यो नागार्जुन 8
नारायण अब त्यहाँ मन्दिर पुग्नलाई 0.75 घन्टै भनौँ न, 0.75 घन्टा।
भीमढुङ्गा। अब यहाँबाट हामी करिब करिब 1-1.5 घन्टाको यात्रा जारी रहनेछ। हेर्दै गर्नुहोला। हाम्रो मठ मन्दिर हावाहुरी, पानी, घाम कुनै पनि कुराले इच्छा शक्तिलाई रोक्न सक्दैन भन्ने कुरा अहिले हामी जोडिरहेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो दाई
कुमाले दाई, कुमाले तामाङ
कुमाले दाईको जोस जाँगरमा हामी ठुलो खोला पुग्न 2 किलोमिटर बाँकी छ।
अलिकति बाँकी नै छ।
दाई अहिले हामी कहाँ पुग्यौँ?
ठुलो खोला पुग्नु पुग्नु लाग्यो, अब 2 किलोमिटर
अब ठुलो खोला पुग्न 2 किलोमिटर 10 मिनट बाँकी, हिँडेपछि पुगिन्छ।
बाँकी छ। होइन,
अवस्था अलिकति बिग्रेको छ। यहाँ हामी विविध प्रजातिको यसरी चराचुरुङ्गी पनि दर्शन गर्न सक्छौँ। ल,
हिजो 13मा भएर हिसाब गरेर 6,80,000 महिनाको त्यो कम्पनीले उठाउँदो रहेछ। त्यो मध्येमा
इच्छा शक्तिको अगाडि कसैले रोक्न सक्दैन भन्ने एउटा उदाहरण। अहिले हामी लामो मार्च पासमा छौँ, अर्थात् पदयात्रामा छौँ। सीतापाइलादेखि सुरु हुने यो मार्ग अहिले हामी नर्सरी भन्ज्याङ हुँदै ठुलो खोलातर्फ लागिरहेका छौँ।
अब दही पसल आइपुग्न लाग्यो। अब
कहाँ आइपुग्न ला दाइ?
दुबे चौर दही पसल आइपुग्न लाग्यो।
भन्नाले कस्तो त्यो ठाउँ?
त्यो ठाउँ अब राम्रै छ। दही पसल भनेपछि एउटा बुढाथोकी भाइले चलाएको छ, एउटा भाइले, अनि चलेको पसल हो त्यो दही पसल भनेपछि दुबे चौर दही पसल भनेपछि दुबे चौर दही पसल भनेपछि फेमस, कताबाट पनि जसले पनि थाहा हुन्छ।
दहीलाई प्रख्यात दही पसल, दुके चौर, दुबे चौर दही पसल भनेपछि तपाईँहरू जताबाट पुग्नु भए पनि भेट्नुहुन्छ। अब हामी केही समयपछि सो दृश्य जोड्नेछौँ, हेर्दै गर्नुहोला।
दुबे चौर मुनिको खोल्ची भन्छ होला, दुबे चौर मुनिको सानो खोल्ची भन्छ होला।
के भन्नुभयो? ए, दुबे चौर मुनिको सानो खोल्ची हाम्रो कुमाले दाई आज हाम्रो मठ मन्दिरको एकदम एउटा सहयात्री हुनुभएको छ।
हजुर,
हामी जोडिरहेका छौँ।
मठ मन्दिर लाने भनेर उहाँलाई चाहिँ मैले सहयोग गर्दैछु होइन त।
हो, नत्र आज करिब करिब असम्भव भइसकेको हाम्रो यात्रालाई सफल बनाइदिनु भएको छ हाम्रो कुमाले दाईले।
बनाउँदैछौँ, हिँड्दैछौँ हामी।
हिँड्दैछौँ। जय प्रकृति, जय संस्कृति, जय सम्पदा। अहिले हामी लागिरहेका छौँ पदयात्रामा। सम्भवतः हाम्रो सबैभन्दा लामो पदयात्रा।
ठ्याक्कै अब दही पसल आइपुग्नु पाए पनि ला,
यस पदयात्राको विस्तृत विवरण हामी केही समयपछि जोड्नेछौँ। त्यो बाइकमा जानेहरू को को हुन्? अब हामी ठुलो खोला पुग्नै लाग्यौँ।
दही पसल आइपुग्ला।
दही पसल आइल ला, दही पसल के दही पसल रे बा?
दुबे चौर बाबु कृष्णको दही पसल घर, बाबु कृष्ण बुढाथोकीको दही पसल घर, दुबे चौर दही पसल
दुबे चौर बालकृष्णको बाबु कृष्णको दही पसल। दुबे चौर बाबु कृष्णको
घर पनि दही पसल पनि।
एउटा प्रख्यात स्थल। ल आइपुग्यौँ, आइ नै पुग्यौँ। अब हामी यहाँ केही समय विश्राम गर्नेछौँ।
दाइ बसिरहनु भयो दाइ?
अब यहाँबाट ठुलो खोला 1 किलोमिटर, हामी नर्सरीबाट 3 किलोमिटर, नर्सरी भन्ज्याङबाट 3 किलोमिटर हिँडिसकेका छौँ। मौसम उही हो, तर पनि हाम्रो यात्रा जारी छ। हामी आज बिहानको ब्रेकफास्टपछि, नास्तापछि अब हाम्रो यात्रा पुनः अघि बढिरहेको छ। हाम्रो यात्रा सँगसँगै एउटा सहयात्री र यो हाम्रो ठुलो खोला नागार्जुन नगरपालिकामै पर्छ होइन त?
हजुर
नागार्जुन नगरपालिकाको
हजुर।
अन्तिम स्थान सिमाना। अब यहाँबाट हामी केही अघि बढेपछि पुग्नेछौँ धुनीबेसी होइन त,
अनि उकालो लाग्छ देखि हजुर।
धादिङ जिल्ला। अहिले हामी काठमाडौँदेखि धादिङसम्मको लामो पदयात्रामा छौँ। बिरलै पाइने यात्रा। यहाँ हेर्नुहोस्, यहाँ ठुलो खोलाको पानीको वास्तविक स्वरूप हामी यही ठुलो खोलामा देख्छौँ। यहाँ पानी यसरी बगिरहेछ, कञ्चन बगिरहेछ। ल अब हामी हिँड्दा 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 आइपुग्यौँ धुनीबेसी नगरपालिका। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अब म जाउँ कसरी यहाँ? ए ढार्के, सौजन्य ढार्के एग्रो प्रणाली। यहाँबाट हामी ढार्के जाने बाटो 11 किलोमिटर छ भने यहाँबाट माथि हामी जानेछौँ जीवनपुर गल्छी जाने बाटो। इलाका प्रहरी कार्यालय खानीखोला धादिङ। अब हामी धादिङ प्रवेश गऱ्यौँ है, धादिङ जिल्ला। हिँड्दै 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 काठमाडौँदेखि धादिङसम्मको लामो पदयात्रा। अब हामी यसरी आएको यो मूल बाटो, अब यहाँबाट माथि लाग्दैछौँ। यहाँ बस पनि चल्दो रहेछ। अब हामी धुनीबेसी अर्ग्यानिक कृषि पर्यटकीय उद्यान तथा अनुसन्धान केन्द्र प्रणाली गोटाङ अनन्त नारायण महेशमती द्वार धुनीबेसी धादिङ नगरपालिका 2 राधाकृष्ण चोक चापे चौतारी। ल अब हाम्रो पदयात्राको वास्तविक मजा अब यहाँबाट सुरु हुन्छ। हामी आज जोडिरहेका छौँ धादिङको भिरनारायण।
त्यहाँबाट दाहिने
ओके, thank you.
ए
आज नारायण थान जानु भएन? ए घर आइसक्नु भयो।
अब सवारी साधन यहाँसम्म हो, अब यहाँदेखिको पदयात्रा। तर आज हामी पुरै काठमाडौँदेखि पदयात्रा आएका छौँ, सीतापाइला चोकदेखि धादिङसम्मको। हे काले, हट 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 हट। जिल्ला फरक परेपछि कुकुरले पनि ल ल ल ल ल जाउँ। त्यो सिँढीबाटै जाउँदै, यताबाट।
यताबाट यता
ल अब हाम्रो पदयात्राको वास्तविक मजा।
खाना खायो बाबु? तिनीहरूले अलि उ गर्छ कि हेर्नु न।
ल माथि जाउँ, माथि जाउँ, माथि जाउँ, हट। ल माथि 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 माथि। हाम्रो यात्रालाई यो परा हुँदै अब हामी हट। ल अब हामी अब
अब चाहिँ त्यहाँबाट सर आउनु।
खै त हाम्रो बान आइपुगेन नि,
अब त्यो डोडाएर फिर्ता हुन नि सक्छ, आए आउँछ नआए के हुन्छ।
पछि पछि आएको थियो भैरव बान।
हाम्रो बाहन उहाँ भेटमातिर कताबाट आएर बस्यो भने उताबाट आएर यहाँ बस्यो यहाँ।
अब यहाँ ठाडै हेर्नु हजुर, अब दायाँ बायाँ हेर्नु परेन।
अब ठाडै हजुर पर्दैन, गोरेटो गोरेटो छ खरबारी हो।
यो अब गोरेटो बाटो लड्दै पड्दै अब हामी बिस्तारै बिस्तारै जान्छौँ।
ल हजुरलाई धन्यवाद। सर अहिले सोलुखुम्बु छ। सोलुखुम्बु हजुर, अस्ति आएको 10-12
एकदम इच्छा पूर्ण भयो।
पुग्ने भयो।
अब यहाँ यस्तो बाटो हामी कति हिँड्नुपर्छ त?
यहाँबाट करिब 20 मिनट, बढीमा 20 मिनट, बढीमा 20 मिनट।
हजुर दाइ हिँडिराख्नु भएको छ। हामी पुरै जङ्गलै जङ्गलको बाटो, भिर नारायण होइन त।
कुमाले दाईको सहयोगमा
कुमाले दाईको सहयोग बिना त यो असम्भवै थियो, अधुरै हुन लागिसकेको थियो।
तपाईँको इच्छा पूर्ण हुने भयो सरको। ल आउनु सर आउनु। लाएर सब पन्सास छ, त्यहीँ नै बाँकी रह्यो काम। त्यहाँबाट त अब जोखिम छ नि त्यहाँ। यस्तै मन्दिर अब सिधा यहाँबाट उकालो लाएर पूर्व हानिन्छ क्या, पूर्व त यता भयो भने त।
होस आएपछि मात्रै हुन्छ है, दुख्छ। थाहा नै हुँदैन मैले लडेको छ केही पनि। मरे जस्तै हो त्यो छ।
त्यसो भने हामीसँग भोट मात्र लुट्ने त नि।
हामीले कति पाइन्छ पोहोर आएको थियो नि, त्यस्तै एक दिनको पानी हो कि।
होइन होइन बाबु नि आइपुग्नु भएको रहेछ नि। ओडामा भनेर चाहिँ यो बाटो चाहिँ नि मिलाउनु पर्ने नि तपाईँहरूले।
कति भन्नु
युवाहरू मिलेर बुढापाका मिलेर चाहिँ यो त होइन, तपाईँहरू नाम बेचेर चाहिँ कति कति खाइरहेछन् चोरहरूले, हो कि होइन?
कति भन्नु नि, बनाउने भने हामी त ठुलो खोलाएर बनाउने।
भोट लिने बेलामा चाहिँ नि ए दा हुन्छ नि बजेटहरू, ल हाल यहाँ त्यो मन्दिरदेखि चाहिँ नि तल अब खैदीसम्म रोडसम्म चाहिँ ल बजेट हाल यहाँ भनेर चाहिँ तपाईँहरूले कर।
उहाँ आन्दोलन गरेर देख्नु त पछि राख।
वनमा भेटिएको देवता। अहिले हामी भिरको नारायण दर्शनको क्रममा एउटा यहाँ उत्पत्ति
ए यहीँ भेट्यो, यहीँ उत्पत्ति रहेछ र होइन, यहीँ उत्पत्ति रे नन्दी भन्नु, नन्दी रे नन्दी उहाँहरूले भन्नुभयो।
यो वनदेवी होला, ए नन्दी, ए यहीँ उत्पत्ति भएको यहाँ ल नन्दीकेश्वर।
यहीँ उत्पत्ति रे।
भिरको नारायण दर्शन गर्न पक्कै सजिलो छैन, तर मनोरञ्जन धर्मप्रति आस्था हुनेहरूको लागि एउटा गन्तव्य पक्कै हो। हामी टाढा टाढा देश विदेश धर्मका लागि कुद्नै पर्दैन। हामी आफ्नै आँगनमा विविध देवताहरू भेट्टाउँछौँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको द्वार, नसा नसामा नदी तरङ्ग, आफू आफूमा। भिरको नारायण दर्शन गर्न पक्कै पनि सजिलो छैन, तर आस्थाले दोहोऱ्याएपछि असम्भव केही पनि छैन। आज यस्तै भयो। नागार्जुन नगरपालिका वडा नम्बर 8 ले आयोजना गरेको धार्मिक पदयात्रा करिब करिब स्थगित भइसकेको थियो, तर हाम्रो तीव्र चाहनाले एउटा भगवानको श्लोक छ, त चिता म पुर्याइदिन्छु।
तपाईँको चाहिँ यो मुलाहरू चाहिँ जानुभएको छ?
आज ठिक त्यस्तै भएको छ। बिहान 7 बजे जाने भनेको भिरको नारायण भीमढुङ्गा बस पार्कबाट जाने आउने कुरामा निकै दुविधा रह्यो। निकै तीर्थयात्रीहरू कम थिए। विद्यालयका बालबालिकाहरूको आगमनलाई स्थगित गरी अहिले हामी वृद्धहरूको मात्र यात्रा जारी रहेको छ। सुन्नमा आएअनुसार भिरनारायणको यो वर्ष दोस्रो धार्मिक पदयात्रा हो, तर आज हामीलाई मौसमले निकै चुनौती दियो, निकै जाने नजाने कुरामा दुविधा पार्यो, तर भगवान्ले पुर्याइ नै दियो। हामी आउँदैछौँ, जाँदैछौँ। जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आवास छ, यो देश मेरै हो।
गरुड रे सर, उहाँको नाम सर गरुड।
गरुड, यहाँ हेर्नुहोस्, विष्णु पुराणमा उल्लेख गरुडको आकृति हामी यहाँ देखिरहेका छौँ। यसरी हरेक मठ मन्दिरहरू आस्थालाई पुजेपछि हामी जताततै दर्शन गर्न सक्छौँ। अब हामी केही समयपछि नै आइपुग्ने लागेका छौँ।
आइपुग्न लागेको,
दाइ कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। म नभए भए त हजुर यहाँ आउनै हुनुहुन्थेन, हो कि भन्नु त?
सज यसमा त 200% नै हो दाइ, 100% मात्र होइन कि 200% नै हो।
मलाई नभेट्नु भयो भए हजुरले हजुर यहाँ आइपुग्नु हुन्थेन यो ठाउँमा।
हुनुहुन्थ्यो।
ल यो चाहिँ म ठोक्कै गरिदिएँ, मेरो नाम लिनुपर्छ नि अनि जुडा रहेछ, मलाई नआइ नहुने, तपाईँ र म भेटघाट नभई नहुने रहेछ।
अब भगवान्ले नै तपाईँलाई पठाए त के लाग्छ? हो, जुडा रहेछ। ल,
भगवान्ले
यो कुवा हो त यो?
कुवा होइन, भगवान्कै यो प्रकृति नै, यो जुन बनोटै यस्तै हो, बनोटै यस्तै हो।
प्राकृतिक रूपमा बन्यो।
यहाँ पनि भगवान्को मूर्ति आकारको।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, त्यो देश मेरो हो।
ए मूर्ति हेर्नु त, मूर्ति आकारको चाहिँ
हेर्नुहोस्, आस्थाले हेर्नुहोस्, सबै ढुङ्गाहरूमा हामी विविध शक्ति स्वरूपहरू देख्न सक्छौँ। यही नै हाम्रो विश्वास छ, यही नै हाम्रो आस्था छ। बजाइदिनुहोस् न।
जति बज्छ त्यति भयो।
चढ्दै म बजाउँछु। चढ्न बज्दैन रहेछ राम्रो लड्यो सिमेन्ट लिएर सबै टाले है, पानी छैन हाल्नु।
दर्शन गर्नु सर। प्लास्टिक लिएर चाहिँ प्लास्टिकमा प्लास्टिक भनेर त्यो टाढोमा राखिदिनु त्यो ठाउँमा त्यहाँबाट सबैले
बज्दैन, कस्तो नराम्रो आयो।
होइन घरमा नि अलिकति लगायो होइन।
भिर नारायणको दर्शनपछि अब हामी यहाँमा रहेको गुफा नै जाने। अब गुफाको दर्शन गर्ने क्रममा छौँ हामी। यहाँसम्म आएपछि त त्यो त दर्शन गर्नै पर्यो।
वरिपरि सर
अनि भिर नारायणको दर्शनपछि यसलाई महेश नारायण पनि भन्ने गरिन्छ। अब हामी गुफातर्फ लागिरहेका छौँ।
अस्तिको लट्ठी फाल्नुभयो सरले।
चिप्लो चिप्लो छ है।
ए
उता पारिरहेन त लट्ठी त।
नार्जङ 8को के अरे इन्जिनियर सर,
हजुरलाई नमस्कार छ है।
नमस्ते ल।
इन्जिनियर सर नार्जङ 8।
हजुर
गाह्रो भयो आउनुलाई, गाह्रो भयो उकालो उक्लिनु है।
हजुर छैन, त आउने नै थिएन नि।
मैले बिस्तारै ल्याइहालेँ नि।
पक्कै पनि यात्रा सहज छैन, असहजमै
सर आउनु
मजा अर्को बेग्लै हुन्छ। यहाँ अलिकति बाटो अलिकति अप्ठ्यारै छ, यहाँ अलिकति चिप्लै छ, लड्दै पार्दै चिप्लो बाटो हामी हिँडिरहेका छौँ।
बिस्तारै, बिस्तारै है
यहाँ अलिकति सिँढीको अभावले।
सर, बिस्तारै है।
ओके, ठिक छ।
तपाईँलाई आज यो यात्रा सफल गराउनु नै मै।
यात्रा सफल गराउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। यहाँ भात लन्ठङ लन्ठङ हालिसक्यो।
यो चाहिँ भयो कि सर, सपोर्टिङ भएन त्यहाँ यो बनाउने इन्जिनियर।
यहाँ सपोर्टिङमा उ भएन, जमाउनु पर्ने। यो गुफालाई चाहिँ के गुफा भन्छ नि बा?
कुन गुफा सर?
यो गुफाको नाम। अब हामी जहाँ गुफामा जान लाग्छौँ नि, यसलाई के नाम दिएछ त?
गुफाको नाम तल एउटा गुफा गुफा भन्छ, फेरि यहाँ तल गएर
अहिलेसम्म नामाङ्करण भएको छैन।
गुफा चिर्ने गुफा चिर्ने भन्छ नि, नारायण गुफा चिर्ने भन्छ।
यो सुरक्षाको हिसाबले र पदमार्ग सहयोगी बिना हामी यहाँ आउन अलि अप्ठ्यारो हुनसक्छ। त्यसैले तपाईँहरू आउने बेला कुनै बाटो चिनेको पदयात्रीको सहारा लिनुपर्ने हुन्छ।
यहाँ आज चार नारायण दर्शनको क्रममा
र भन यहाँ पनि धेरै भर नगर्नु है सर,
हेर्नुहोस्, बाटो कठिन छ। पदयात्राको मजा अतुलनीय छ।
यसमा धेरै भर नगर्नु है।
हुन्छ, यहाँ बार भरपर्दो छैन, बाटो चिप्लो छ। चिप्लो बाटो लड्दै पड्दै हामी आइरहेका छौँ, गइरहेका छौँ। करिब करिब अब गुफा हामी पुग्नै लागेका छौँ। बाटो हेर्नुहोस्, यहाँ टेक्न सक्ने अवस्था छैन। यहाँ चिप्लो छ बाटो, भिरालो छ, उकालो छ, ओह्रालो छ, पानी परिरहेको छ। ए हे, ल ल हामी गुफामा आइपुग्यौँ।
कसरी ढिला हुनुभयो तपाईँहरू त्यहाँ?
ए अब हजुरहरू दुई खुट्टे अनि हामी हिँड्दै हिँड्दै वडाध्यक्षलाई स्वागत छ है
मोटरसाइकल हेर्नु छैन भने
नमस्ते नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ है।
हाम्रो मठ मन्दिरमा। हजुर
पानीको बावजुद पनि भिरनारायण महेशथान नारायणमा आइपुगेका छौँ।
हामी हजुर अब हामी गुफातर्फ जाउँ एकछिन।
हजुर हजुर भाइ, अब गुफाबाट निस्केर अब हिँड्न आँट्यौँ अब।
खै छिरौँ, अलिकति हेरौँ मात्र।
ए छिर्ने हो र गुफा?
ए ल आऊ त हामी गुफामा।
ल अब हामी गुफा
छिर्ने
अलिकति छिरौँ, एक सेकेन्ड। बत्ती छ कि छैन भित्र?
अनि मैले यहाँ आएर कुमार दाइहरू खोइ त भने त अब दही पसला पो भन्नुभयो भने ल्याउनु हुन्छ, डबल टेबर ल्याउनु पर्दैन भनेर कराएँ।
म होइन, मैले
फेरि कसरी देखेन नि तपाईँहरूले पनि रोक्नु पर्ने नि त हामीलाई त्यो।
हामीले नरोकेको हो, उहाँ
ए
नरोकेको उहाँ र म चाहिँ नि अब दुईजना मात्रै भने अब
नयाँ हिँडेरै जाने नचढ्ने भन्नुभयो, त्यसो भए के भनेर।
स्पष्टमा के भने पानी ठुलो पऱ्यो भने तपाईँहरू नि आउनुहुन्न भन्ने हिसाबले जत्रै पानी पऱ्यो पनि हामी दुईजना आउने भनेर।
होइन, म त जसरी ल्याउने भनेर त्यत्रो गरेपछि आउनै पर्यो। सम्झि सुरुवात भएपछि त आउनु त पर्यो, एक्लै भएन आउँथ्यो कोही।
ल हेर्नु, गुफा निकै लामो छ, गुफाबाट आइरहनु भएको छ।
भने अर्को चल्दैन, यो ट्रेन चल्दैन होइन।
अनि उहाँलाई लिएर
कम्तीमा साङ्केतिक रूपमा यति भयो भने त सफल पारिदियो नि।
सँगसँगै सँगसँगै सचित भयो।
यस वचन छुटेन। ल हेर्नु, अब हामी पनि
टोली निस्क्यो ल, टोलीले चाहिँ यतापट्टि धसारिदिएछ, अन्त छैन ल बाटो अलिकति।
यो हटाइदिनु पऱ्यो अलिकति,
हो हो, यो झर्ने बिगारे होला।
निकै लामो गुफा छ, प्राकृतिक रूपमा निर्मित। भित्र चाहिँ के छ नि?
भित्र
शिव भगवान हुनुहुन्छ, जानु।
भित्र हुनुहुन्छ? गुफाबाट आइरहनु भएको छ। हेर्नुहोस्, एउटा
एउटा होइन, एकजना हो।
अद्वितीय गुफा हो यो। हामीले कल्पना गर्न सक्दैनौँ प्रकृतिको शक्तिलाई। यो कुनै मानव निर्मित कङ्क्रिटको ब्लक होइन, यो पत्थर खोले।
त्यसो गरौँ है, धेरै नजाउँ है, धेरै यो धुप यहाँ नबालौँ त।
धुप यता नबाले हुन्छ के? ल
दाइ लाइट एकचोटि हामीलाई दिनु पर्ला।
हुन्छ हुन्छ।
उहाँलाई कस्तो भित्र के छ?
30 मिटर जति जानुपर्छ।
30 मिटर जति। हजुर
अनि त्यहाँ भित्र अलि भित्रसम्म चाहिँ 4 हात खुट्टा टेकेर जानुपर्छ।
हजुर
अनि अलि भित्र गएपछि अलि होलो ठाउँ छ, त्यहाँ एउटा अलौकिक शिवलिङ्ग
हजुर। हाम्रो दुःख दर्द यति पदयात्राको सबै तपाईँको दुःखहरूलाई एक नजरमा हामी स्वर्गीय आनन्दको अनुभव गर्छौँ।
एकदम बिर्साइदिन्छ, एकदम बिर्साइदिन्छ। भगवान्को अलौकिक आनन्दको अनुभव गर्छ।
हजुर,
अङ्कल पहिला बाहिर आउनु न यता।
ल
भनेपछि ब्याग नलिकन जाउँ क्या हो?
ब्याग नलिनु।
कोही एउटा सफलता। हेर्नुहोस्, हामी निकै माथि
तपाईँलाई यो चाहिँ नि मेरो तर्फबाटै भयो यो चाहिँ है।
हो। त्यो लाइट नदेखाउनु, यहाँ देखेन, उता पर देखाउनु।
ल तपाईँको यो सम्भव होला जस्तो पनि लागेको थिएन मलाई,
यसपालि सम्भवै थिएन हो।
हुन नि सक्थ्यो कि।
अब
हामीलाई
हामी सिधा उभिन पनि सक्दैनौँ, तर पनि गुफा मार्ग निकै लामो छ। अब माथि जानु भनेको यताबाट होला।
ए हजुर,
अघि यताबाट नजानु माथिबाट जानु भन्थ्यो नि, त्यताबाट होला जाउँ।
यहीँबाटै हो त।
हो, यहाँ बत्ती लगाइरहेछ नि। यहाँ दुईवटा बाटो छन्, तलको बाटो अलिकति साँघुरोको कारण हामी माथिल्लो बाटो जाँदैछौँ।
कि तलैबाट छिर्ने कि सर? एकचोटि म ट्राई गर्छु है सर।
होइन, त्यो दाइले माथिबाट जानु भन्थ्यो, माथिबाट जाउँ हो, तल छिर्न अलिक गाह्रो हुन्छ भन्थ्यो।
हो हो, आनन्द होइन
हेर्नुहोस् यहाँ करिब करिब यहाँ हेर्नुहोस् गुफाभित्र के छ दाइ अवस्था।
सर। अवस्था यहाँ अलिक असिलो छ, बिस्तारै आउनु होला।
यहाँ हेर्नु गुफाभित्र विविध प्रकृतिको स्वरूप देखिरहेका छौँ।
ल आउनुहोस्।
यहाँ हेर्नु, यहाँ शङ्ख चक्र पदा गदा पद्म के देख्नुहुन्छ तपाईँ, त्यही हो। तपाईँले के देखिरहनु भएको छ त्यही हो।
सर यहाँ अलिकति असिलो छ, बिस्तारै आउनु है सर।
हजुर ल हुन्छ, त्यो त अलिकति झर्नुपर्छ भन्थ्यो।
म झर्छु पहिले तल है त।
ल हेर्नु, हामी निकै कष्ट र आस्थाका साथ गुफाभित्र पसिरहेका छौँ।
ल आउनु सर।
ठुलो सौभाग्यले मात्र पुग्न सक्ने स्थानमा हाम्रो दाईको कृपाले हाम्रो अर्को दाई हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुरलाई पनि।
अहिले हामी गुफाको
हजुर
अन्तिम स्टेसन, अन्तिम स्थान भगवानको दर्शन।
हजुर हजुर, ल दर्शन गर्नुहोस् गर्नुहोस्। हो, मेरो पनि यहाँ आउने इच्छा थियो है।
यता लाइट भगवानतिर देखाउनु न। भागमा यसरी साक्षात शिव प्रकट हुनुभएको छ।
ल हे भगवान् होइन, ल हेर्नु महादेव होइन, यो त
यो कुनै अलौकिक शक्ति हो यो। यहाँ हेर्नुहोस्, यहाँ अर्को एउटा चाहिँ ऊ हालिरहेको छ अहिले कुनै भक्तबाट चढाइएको शिवजीको मुखाकृत।
उत्पत्ति।
भगवानका दरबारहरू हामी त्यति सजिलै आउन सक्दैनौँ भगवानको कृपा बिना, भगवानले नबोलाइकन। आज हामी त्यस्तै भयौँ। आउने नआउनेमा निकै दुविधा थियो मौसमको प्रतिकूलका कारण, तर पनि आज हामी आइपुग्न पाएका छौँ। सफल भएको छ हाम्रो यो जुनी। यसका लागि भगवानलाई कोटि कोटि प्रणाम। भगवान यता देखाउनु, यता फेसमा देखाउनु नि भगवानको
क्या सलिड चाहिँ निकाल्नु।
मुखाकृत। सम्भवतः धेरै सामाजिक सञ्जालहरूको पनि पहुँच नपुगेको स्थानमा हामी पुगिरहेका छौँ। हाम्रो यात्रा जहाँ पुग्दैन पत्रकार त्यहाँ पुग्छ चित्रकार, र हाम्रो मठ मन्दिरको यात्रा सधैँ यस्तै हुनेछ। हामी यस्तै विषयवस्तुलाई जोड्नेछौँ। हाम्रो मूल लक्ष्य यही नै हो। संसारले नदेखेको भगवानका घरहरू हामी संसारलाई देखाउनेछौँ। ल, एकदम अलौकिक स्थानमा हामी आइपुग्यौँ। अब हामी फर्किनेछौँ। हर हर महादेव, घर घर महादेव। यसका लागि सम्पूर्ण सकल प्राणी जगतको कल्याण गरून्। दाइले लाइट अगाडि देखाउँदै जानु ल।
हजुर
दाइले त माथिबाट लाइट यसो देखाउनु। ल हेर्नु, एकदम भगवान्ले जुराइदिनु भएको मेरो आजको पट मार्गदर्शक अथवा भगवान् उहाँ आज नभेटेको भए हाम्रो मठ मन्दिरको आजको यात्रा यहाँसम्म पुग्ने थिएन। है यसरी तपाईँ पछाडिबाट देखाउनु होइन, म अगाडि होइन।
हजुर
यो बत्ती बाल्नु नआउने रहेछ यसको अर्थ। उपर देखाउनु त, बख्नु बख्नु। ल फिर्ती यात्रा। आज एकादशीको दिन हामी एउटा अलौकिक शक्तिमा आइपुग्यौँ।
तलबाट सुकिने रहेछ सर।
टाउको ठोकिन्छ, विचार गर्नुहोस् है, टाउको ठोकिन्छ, विचार गर्नुहोस्।
के गर्ने त?
बिस्तारै जानु, माथिबाट जाउँ कि तलबाट जानु?
माथिबाट छिरिन्छ अलिकति।
हेर्नुहोस् प्रकृतिको लीला, यहाँ ढुङ्गा झरिसकेको छ।
यसलाई हजुरले यहाँबाट टच देखाइदिनु त म छिर्छु। हिलो मैलो उसको हामीलाई मतलब भएन। यसो गर्नु बुझ्नुभयो? यो गाह्रो नगरिकन धर्म हुँदैन।
हो
भिडियो किन्नुहोस् त्यहाँ है, बुझ्नुभयो?
हो,
गाह्रो नगरिकन धर्म हुँदैन। ल
कठिनको परिश्रम मिठो। म आउने
आउनुहोस्, म अलिकति ल
दादा, यो मोबाइल पनि यसरी समातेर यसरी घुमाउनु। ल
ल पुरै सुत्नुहोस् म जसरी गरेर सुतेको।
कसरी यसरी
पुरै त्यो उतैबाट सुत्नुहोस् ठ्याक्कै। बच्चालाई हामीले तेल लगाउँछौँ नि घोटो पारेर।
रोक्नु। मेरो यहाँ एउटा च्याप्ने कुरो भाँडो छ, त्यो मोबाइल यता देखाउनु न, खिच्नु। यो एकचोटि समाउनुहुन्छ कि?
हुन्छ, समाइहाल्छु नि।
पक्न त्यहाँ फोटो आएन, उल्टो भयो, यता फर्काउनु। त्यो रातो थिच्नु त दाइ, रातो थिच्नु एकचोटि।
हजुर।
ल यो हो गुफा प्रवेशद्वार। नागार्जुन नगरपालिका वडा नम्बर 8 भीमढुङ्गाको आयोजनामा हरिबोधनी एकादशीको अवसरमा स्थानीय धार्मिक मेला पर्व प्रबन्धन अन्तर्गत भीमढुङ्गा बस पार्कदेखि भिरनारायणसम्मको यात्रा दोस्रो धार्मिक पदयात्रा समाप्तपछि अब हामी फर्कँदैछौँ। भिरनारायण अथवा महेश नारायण दर्शनपछि अब हाम्रो फिर्ती यात्रा। यहाँ नि गुफा जस्तै रहेको छ। दाइ जोजल्पा नमस्कार।
नमस्कार जोजोलप्पा।
अहिले यो हामी कहाँ छौँ एकचोटि भनिदिनु न।
अहिले हामी काठमाडौँ र धादिङको ठ्याक्कै सिमानामा छौँ, 0 पोइन्टमा छौँ। धादिङ यहाँबाट सुरु हुन्छ, यहाँ देखिएको खोल्ची चाहिँ यो धादिङको सिमाना। अहिले हामी चाहिँ धुनीबेसी नगरपालिकामा छौँ। यो चाहिँ नागार्जुन नगरपालिका भयो, सिमानामा छौँ र अहिले हामी चाहिँ महेश नारायणमा छौँ। यो चाहिँ भिरको नानथान पनि भनिन्छ र यो जुन महेश खोला छ धादिङ हुँदै गएको, यसको चाहिँ उद्गम स्थल पनि यहीँ हो, मुहान यहीँबाट सुरु हुन्छ महेश खोलाको।
हजुर
र यहाँ चाहिँ किंवदन्ती अनुसार चाहिँ परापूर्व कालदेखि चाहिँ महेश नारायण यहाँ, यो चाहिँ हामी अब सानो इचङ्गु नारायण चाहिँ जुन हामी इचङ्गु नारायण 1 3 नम्बरमा हुनुहुन्छ नागार्जुनको 3 नम्बरमा, त्यहाँ चाहिँ पहिला यहाँ आउनलाई सबैलाई भक्तजनहरूलाई भिरमा भएको गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ जान थालेको भन्ने चाहिँ किंवदन्ती बुढापाकाले भनेको सुनिन्छ। र यहाँ चाहिँ के हो भने यहाँ मुनि अहिले गुफा पनि देख्नुभयो, त्यो चाहिँ अनन्तेश्वर महादेव गुफामा चाहिँ पहिला यहाँ चाहिँ जति चाहिँ पर्छ गाउँमा चाहिँ बिहा वर्तमान हुँदाखेरि चाहिँ केही माग्यो भने त्यहाँ चाहिँ भाँडाकुँडा दिने अनि सफा गरेर ल्याइदिने त्यस्तो किंवदन्ती छ। र यहाँ चाहिँ प्रत्येक वर्ष यही ठुलो एकादशीको दिन, हरिबोधनी एकादशीको दिन चाहिँ मेला लाग्छ। र हामीले पनि नागार्जुन 8ले पनि पोहोर चाहिँ पहिलो धार्मिक यात्रा सुरु गऱ्यौँ, पदयात्रा, र यसपालि दोस्रो पदयात्रा। र मौसमले अलिकति समस्या दिएको कारणले गर्दाखेरि जति हामी भक्तजनहरू उपस्थित भयौँ त्यति चाहिँ आज हामी यहाँ आइपुगेका छौँ। यो ठाउँ चाहिँ एकदमै काठमाडौँको नजिकमा रहेको ठाउँ, त्यो ठाउँ चाहिँ गुफासहित भएको ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले अब प्रचार गर्न जरुरी छ। यो चाहिँ धुनीबेसी नगरपालिकामा पर्छ। यसलाई प्रचार गरेर नजिकै भएको यसलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भने गुफाको लागि हामी धेरै टाढा गइरहनु पर्दैन। यहाँको चाहिँ प्राकृतिक रूपमै चाहिँ बनेको र पहिला पहिला चाहिँ यहाँबाट छिरेर चाहिँ बालाजु पनि निस्किने भन्ने किंवदन्ती चाहिँ बुढापाकाको चाहिँ मुखबाट हामीले सुन्न पाउँछौँ। हामीले सोद्धाखेरि त्यसरी चाहिँ बन्दै बन्दै गएको छ। यो ठाउँ पनि अहिले वडाले बल्ल बल्ल बनाएर अलिकति आउन मिल्ने ठाउँ बनाएको छ र यो वर्ष पनि केही बजेट चाहिँ धुनीबेसीले राखेको भन्ने मैले चाहिँ हिजो कुरा भएको थियो यहाँको वडा अध्यक्षसँग। हामी पनि उहाँबाट पदयात्रा आउने, तपाईँहरू पनि आउनु पर्यो भनेर कुरा हुँदाखेरि यस वर्ष चाहिँ केही व्यवस्थापन गर्न राखेको छ। र नागार्जुन 8ले नै यही सिमानासम्म चाहिँ यसपालि बागमती प्रदेशबाट चाहिँ 10 लाख विनियोजित गरेर केही बनाउन खोजिरहेका छौँ। अब हामीले सुरुवात गरिरहेका छौँ, अब बिस्तारै यसलाई पूर्ण गर्ने रूपमा चाहिँ गएका छौँ भने यस महेश नारायण र अनन्तेश्वर गुफालाई चाहिँ हामीले चाहिँ अलिकति प्रचारमा ल्याउन सक्यौँ भने धार्मिक रूपमा पनि यसलाई टेवा हुन्छ र अर्को चाहिँ पर्यटकीय रूपमा पनि नजिक हाइकिङ गर्नको लागि काठमाडौँबाट एक दिनको हाइकिङको लागि हाम्रो बस्ने ठाउँहरू छ, पानीको चाहिँ यहीँ सुविधा छ, एक धारो छ, सबै भयो भने हाइकिङदेखि लिएर धेरै टाढा जानु पर्दैन। बिहान बिहान मर्निङ वाक पनि आउन सकिन्छ। अलिकति समस्या चाहिँ हामीलाई यो जङ्गलहरू भएको हुनाले बत्तीहरूको चाहिँ राख्न सकियो भने अलिकति चाहिँ जङ्गली जनावरबाट चाहिँ अलिकति भयो हुने भएको कारणले त्यसलाई पनि हामी अब यो वर्षबाट चाहिँ हामीले व्यवस्थापन गर्न चाहिँ लागिरहेका छौँ।
हजुरको अब अन्तमा एकचोटि परिचय दिइदिनु न।
नमस्कार, म चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सुरज कुमार पोखरेल।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यो ठाउँको चाहिँ मठ मन्दिर मार्फत .com मार्फत चाहिँ हाम्रो ठाउँको चाहिँ उजागर गरिदिनु भएको छ।
हाम्रो मठ मन्दिर हेरेर गर्नुहोला।
यहाँहरूलाई विशेष धन्यवाद पनि आभार पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीले चाहिँ एकले अर्कालाई प्रमोट गर्दै एकबाट दुई हुँदै गयो भने ठाउँको चाहिँ परिचय चाहिँ खुल्दै जान्छ।
हाम्रो यो नजिकको तीर्थ हेला जस्तो भयो, यो एकदम प्रचार प्रसार छैन।
हाम्रो चाहिँ नजिकको तीर्थ हेला जस्तो पनि भएको छ र अहिले हामीले चाहिँ यहाँबाट आउनलाई छोटो बाटोको रूपमा पनि हामीले चाहिँ बनाउने कि भन्ने सोच बनाएका छौँ, जुन चाहिँ धादिङ र धुनीबेसी के अरे काठमाडौँ र धादिङको बोर्डर र धुनीबेसी र नागार्जुन नगरपालिकाको बोर्डर छ, जहाँ चाहिँ पानीको चाहिँ तपाईँहरूले चाहिँ ठुलो खोला भन्ने थाहा पाउनुहुन्छ।
हजुर, यसको
उसको चाहिँ मूल मुहान चाहिँ यहीँ हो, त्यही भएर महेश नारायण भएर महेश खोला हुँदै गएको हो, अनि गएर त्रिशुली हुँदै मिसिने हुन्छ।
ठुलो खोलाको मुहान। हस् हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धार्मिक.कमलाई चाहिँ मठमन्दिर.कमलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ, आभार पनि व्यक्त गर्न चाहन्छौँ।
हस्,
यसै गरी आगामी दिनमा पनि हाम्रो ठाउँमा भएको यस्ता चाहिँ धार्मिक पुरातात्विक चाहिँ मठ मन्दिरहरूलाई चाहिँ यसै गरी उजागर गरिदिनु हुनेछ भन्ने पनि आशा गरेका छौँ र हामी सबै मिलेर यस्ता चाहिँ मठ मन्दिरहरूलाई संरक्षणमा पनि हामी लाग्नेछौँ। एक अर्का गर्दै लाग्यौँ भने यसै गरी हामीले पुस्ता हस्तान्तरण गर्दाखेरि आगामी पुस्तालाई पनि यी कुराहरू थाहा हुन्छ। योभन्दा अगाडिको चाहिँ हाम्रा बाबु बाजेहरू बितिरहँदा गइरहँदा नहुँदाखेरि उहाँहरूले चाहिँ यसरी चाहिँ लिपिबद्ध नराख्नाले हामीले के हो भनेर सोधखोज गर्न गाह्रो भएको छ। अब यस्ता डकुमेन्टहरू हामीले बनाइरहँदाखेरि हामीभन्दा पछिको पुस्तालाई यसले ठुलो टेवा दिनेछ भन्ने पनि
अहिलेको सामाजिक सञ्जालले पक्कै पनि केही सहयोग गर्नेछ।
पक्कै पनि ठुलो सहयोग हुनेछ, सहयोग गर्नेछ भन्दै उहाँबाट आएर यहाँसम्म दुःख पाएर तपाईँले यतिको चाहिँ बनाइदिनु भयो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
हामी त्यही विचार, हाम्रो मठ मन्दिरको एउटा उद्देश्य त्यो पनि हो। हस् हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
खुट्टा एकचोटि राम्रोसँग पखाल्नु, चिप्लिन्छ, हिलो छैन त्यो अहिले त्यो घाँसतिर।
पानी त्यही त पानी पाउनु पर्यो।
हामी गोसाइकुण्ड गएको झझल्को स्मृतिमा सम्झन्छौँ। गोसाइकुण्डभन्दा प्राकृतिक रूपमा कमी छैन। हामी भिरनारायण, तर प्रचार प्रसार, सूचना र अन्य विविध कारणले यहाँको प्राकृतिक सुन्दरतालाई हामी सामाजिक सञ्जालसम्म पनि कैद गर्ने सकिरहेका छैनौँ। यहाँ चाहिँ यो थुसा बसा जङ्गलको बिचमा विराजमान। मानिसहरूको महाकाल मन्दिर रामकोट।